सत्य होइन, त्यसमा कुनै सत्यता छैन। हामीले गरेको बिजनेस हाम्रै बिजनेस हो, हिजोकै बिजनेस हो, तर त्यसको मार्केटिङ, त्यसको डेलिभरी, त्यसको चाहिँ कस्टमरसँगको सेटिस्फ्याक्सनको लेभलको लागि हामीले एउटा टुल थप्ने मात्रै हो। टेक्नोलोजी ठुलो कुरा होइन, टेक्नोलोजीले कुनै रूप लिनेवाला छैन, खालि सहयोग गर्न मात्रै आएको हो। यसलाई ठुलो मान्यो भने फेरि हाम्रो सबै कुरा चौपट हुन्छ। त्यसको एक उदाहरण, अमेरिकामा 1996मा चाहिँ त्यहाँका सबै इ कमर्सको लागि सुरु गरेका बिजनेसहरू 2001मा आइपुग्दा सबै टाट पल्टिए र 2001मा उहाँहरूले नयाँ डाइमेन्सनबाट सुरु गर्नुभयो। उहाँहरूले चाहिँ बिजनेसको मोडललाई नै चेन्ज गर्न कोसिस गर्नुभयो र पछि चाहिँ हामीले अमेरिकन बिजनेसको कुरा गर्ने हो, जसले चाहिँ सबैभन्दा बढी वकालत गर्छ, त्यहाँ चाहिँ टेक्नोलोजीलाई मात्र छोडिदियो भने, जिम्मा लगाइदियो भने कहिले पनि हुँदो रहेछ। हामी बाहिर हामीले भन्ने गर्छौँ कहिलेकाहीँ जुन हामीले चाहिँ आइसबर्ग प्रब्लम, आइसबर्ग सिन्ड्रोम भन्ने शब्द बढी चर्चा देखाउने गर्छौँ। कहिलेकाहीँ समुद्रको सतहमा देखिने हिउँ वास्तविक हिउँ त्यति मात्रै होइन, त्यसको तल ग्राउन्डमा अरू ठुलो ठुलो हिउँको ढिक्का हुन्छ, तर हामीले देख्दा के देख्छौँ, बाहिरको मात्रै देख्छौँ। त्यो बाहिर देखिने भनेको जुन टेक्नोलोजी मात्रै हो, तर वास्तविक तलपट्टि ग्राउन्डमा रहेको भनेको रियल कुरा हो, तपाईँहरूको बिजनेस हो, तपाईँहरूले उठाउन खोजेको एजेन्डा हो। त्यसैले कहिलेकाहीँ टेक्नोलोजीलाई धेरै चर्चा गरियो भने त्यसले अर्कै खालको रूप लिन सक्दो रहेछ। त्यसैले बिजनेसको स्ट्यान्डर्ड, बिजनेसका लेभल, बिजनेसका सर्भिसका लेभलहरू हाम्रा हुन्। तिनीहरूले चाहिँ टेक्नोलोजीले सपोर्ट मात्रै गर्छ, फेसिलिटेट मात्रै गर्छ भन्ने बुझिन्छ। जस्तो यो यति धेरै हामी बढी किन चर्चामा छौँ भन्ने कुराको कुरा चाहिँ आउनुहोस्, नेक्स्ट आउनुहोस्। यो देखिसकेपछि यो एकजना मान्छेको सायद मैले अलिकति केही हाम्रा साथीहरू पनि यो बुक पढ्ने साथीहरूको सङ्ख्या पनि देखिरहेको छु मैले। यो फिलिप कटलर भन्ने एकजना मान्छेको नाम यहाँहरूले सुन्नुभएको छ। यसलाई चाहिँ फादर अफ मार्केटिङ भन्ने शब्द पनि प्रयोग गर्छन् साथीहरूले। उहाँले यति धेरै बुक लेख्नु भएको छ कि 3-4 वर्षको अवधिमा उहाँले पुरानो बुक त धेरै वर्ष चल्यो, 3-4 वर्षको अवधिमा नयाँ नयाँ बुकहरू ल्याइरहनुहुन्छ। अहिले उहाँले चाहिँ मार्केटिङ 5.0 नाम गरेको बुक 2021 पब्लिस गर्नुभएको छ। अहिले हामीले डिस्कसन गर्न खोजेका कुराहरू मैले उहाँकै शब्दबाट, उहाँकै बुकबाट कपी गरेर लिएर आएको हो। अबको मार्केटिङ हिजो जस्तो क्लासिकल ट्रेडिसनल मोडबाट चल्दैन। मैले जे पढाएँ, मैले जे सिकाएँ, जे लेखाएँ, त्यो ब्याकग्राउन्ड हो, त्यो बेस हो, फाउन्डेसन हो, तर जमाना चेन्ज भयो। त्यसै तपाईँहरूले फेरि यो मार्केट तरिकाले गर्नु मिल्ने भएन। अबको मार्केटिङ भनेको 1 2 3 होइन, अबको मार्केटिङ भनेको 5 हो भन्ने शब्द उहाँले प्रयोग गर्नुभयो। अत्यन्त रमाइलो छ यो, डाउनलोड गर्न सकिन्छ। यदि कुनै सरहरू या पढ्न, सर म्याडमहरू पढ्ने इन्ट्रेस्ट हुनुभयो भने मेरोसँग यहाँ सफ्ट कपी छ, म यहाँलाई सेयर गर्छु। यो अडियो बुकको फर्ममा पनि एभाइलेबल छ। यो बुकको थिम चाहिँ के हो भने अबको मार्केटिङ चाहिँ हिजो जस्तो हुँदैन। नेक्स्ट हुन्छ। उहाँले के भन्नुभयो भने मार्केटिङ 1 2 3 4 5मा पुग्दा तपाईँले 1को जमाना गर्दा प्रोडक्ट बनाएपछि पुग्थ्यो, दोस्रो पटकको बिजनेस टूमा पुग्दा चाहिँ तपाईँले कस्टमरलाई सेटिस्फाई गरे पुग्थ्यो, तर तपाईँ 5मा आइपुग्दा ह्युमन सेन्ट्रिक भयो। मान्छेको साइकोलोजी पढ्न सक्नुभयो, मान्छेको साइकोलोजी अनुसार बिजनेस गर्न सक्नुभयो, त्यो अनुसार एडभर्टाइज गर्न सक्नुभयो भने तपाईँको प्रोडक्ट बिक्छ। अब ह्युमन साइकोलोजी, ह्युमन सेन्ट्रिक कुरालाई नगरेसम्म बिजनेस जाँदैन भन्ने उहाँको थट हो। अहिले नयाँ शब्द आइरहेको छ, यहाँ मात्रै होइन, मार्केटिङमा मार्केटिङ 5.0 भन्ने बनाउनु भयो, एजुकेसनमा चाहिँ एजुकेसन 4.0 भन्ने बनाउनु भएको छ, इन्डस्ट्रीमा इन्डस्ट्री 4.0 भन्ने शब्द प्रयोग गर्नुभएको छ। सबैतिर 4.0 5.0 भन्ने गुच्छा जोडिएर आएको छ अहिले। त्यसको पछाडि अरू धेरै ठुलो ब्याकग्राउन्ड छैन, अरू कुनै कुराहरू थप कुराहरू गरिएको छैन। खालि के मात्रै भन्न खोजिएको छ भने हिजो हामी जसरी जे काम गऱ्यौँ त्यो काम गर्नको लागि चाहिँ टेक्नोलोजी अगाडि आइदियो र अब हामी टेक्नोलोजीलाई सँगै लिएर जाउँ, टेक्नोलोजीले जहाँ सहयोग गर्छ त्यसलाई सँगसँगै लिएर हिँडौँ भन्ने कुरा मात्रै हो। फेरि टेक्नोलोजी पनि यस्तो बेइमान भएर आयो। हिजो के हुन्थ्यो, हामी टेक्नोलोजीको फर्स्ट जमानामा जुन इन्डस्ट्री अहिले सोसाइटी 5.0 भन्ने पनि यहाँले सुन्नुभएको छ होला। सोसाइटी 5.0को वकालत चलिरहेको छ, बस चलिरहेको छ। त्यहाँ चाहिँ अरू के गरिएको छैन, के थपिएछ भने यो 5.0को पछाडिको चाहिँ एउटा मात्र रहस्य चाहिँ के थपियो भने कुनै बेला मान्छेले मान्छेका बिचमा मात्रै हामी कुरा गर्थ्यौँ, हाम्रो बिजनेस चलेकै थियो, हामी सफिसियन्ट थियौँ, सबै कुरा थियौँ। त्यसपछि हामीले अलिक धेरै लेभलको क्रान्ति आयो भन्यौँ, मान्छे र कम्प्युटरको बिचमा संवाद हुन थाल्यो। हामीले फर्म भर्यौँ भने, म्यासेज पठायौँ भने फर्म जाने, कम्प्युटरले चाहिँ कुनै न कुनै रिप्लाई गर्ने खालको जमाना।
डेभलप भयो, त्यसलाई चाहिँ हामी इन्टरनेटको जमाना भन्छौँ। इन्टरनेटको जमानामा यो कुरा अत्यन्तै सजिलो बन्यो। तर आज इन्टरनेटको जमाना छैन, तर इन्टरनेट चलिरहेछ। त्योभन्दा माथिल्लो लेभलको जमाना छ। त्यो लेभलको जमाना भनेको के हो भने मेसिनले मेसिनसँग कुरा गर्ने दिन आयो कि मेसिनले मेसिनसँग कुरा गर्ने जमानालाई हामीले चाहिँ के मान्छौँ भने इन्डस्ट्रीमा इन्डस्ट्री 4.0, सोसाइटीमा सोसाइटी 5.0, मार्केटिङमा मार्केटिङ 5.0 भन्ने शब्द प्रयोग गर्छौँ। अब सरलाई लाग्न सक्छ, मेसिनले मेसिनसँग कसरी कुरा गर्छ त? मेसिनले मेसिनसँग कुरा गर्न सम्भव छ त भन्ने लाग्न सक्छ, तर गरिदियो त। हेर्नुहोस्, हामीले हातमा सामान्य खालको एटेन्डेन्स, कुनै खालको डिभाइस अथवा कुनै खालको कार्ड लिएर जान्छौँ, ढोकामा यसो देखाउनु खोज्यो, आफै ढोका खुल्छ। तपाईँको कार्ड त एउटा मेसिन थियो, अर्को मेसिनले कुरा बुझ्यो। अहिले अटोमेटेड कार्डको जमानाको कुराहरू वकालत गरिरहेको हामीले सुन्छौँ। अहिले बाटो बाटोमा सेन्सरहरू लगाइएको हुन्छ, सेक्युरिटी कन्ट्रोल गर्नु पऱ्यो भने ठुलो भिड देख्यो भने त्यो सेन्सरले चाहिँ अर्को सेन्सरलाई खबर गर्छ, सेन्सरले अर्कोले घन्टी बजाउनु भन्छ, अनि घन्टीले चाहिँ पुलिसलाई खबर गर्छ, अनि पुलिस आइदिन्छ। मान्छेले नचाहिने भइदियो। यसको अर्थ इन्टरनेट छैन भन्ने होइन, इन्टरनेटको एक लेभल माथि चाहिँ मेसिनले मेसिनसँग कुरा गर्ने खालको टेक्नोलोजीको डेभलपमेन्ट थपिएर आयो। आज हामीले बेच्ने डिभाइसहरू हेर्नुभयो भने स्मार्ट बोर्डको कुरा गरौँ या सिसिटिभीको कुरा गरौँ या बायोमेट्रिक एटेन्डेन्सको कुरा गरौँ, त्यहाँनिर अटोमेटेड सिस्टमहरू जोडिएर आयो, जसलाई चाहिँ मेसिन टु मेसिन कुरा गर्ने प्रविधि अथवा इन्टरनेट अफ थिङ्स अथवा पछिल्लो पुस्ताको इन्टरनेट भन्ने शब्द प्रयोग गरिन्छ यहाँ। त्यसले के बनाइदियो भने अबको बिजनेसमा पनि रोल प्ले गर्ने भयो, अबको बिजनेसमा पनि त्यसको डाइमेन्सन, त्यसको एरियाहरू देखिने भयो। त्यसैले हिजोको दिनमा जसरी मैले सपिङ गरेको थिएँ, जसरी मैले मार्केटिङ गरेको थिएँ, जसरी मैले किनेको थिएँ, त्यो खालको कुरामा मात्रै हामी अल्झिएर बस्न सक्ने सम्भावना रहेन। अब कहिलेकाहीँ यहाँहरूलाई के लाग्छ भने बुटोलमा त के होला, चलेकै छ त, चल्छ नि, यो त अमेरिका, युरोपतिर, क्यानाडातिर कुरा गर्ने जस्तो लाग्छ कहिलेकाहीँ। त्यस्तो हुँदो रहेनछ। त्यो त कुन ढोकाबाट छिर्दो रहेछ, कुन ढोकाबाट छिर्दो रहेछ थाहा नपाइकन हामीले गाजिसकेका हुँदो रहेछ। त्यो अर्कै तरिकाले चाहिँ मुभ गराइसकेको हुँदो रहेछ, अर्कोतिर गइसकेको हुँदो रहेछ, आइसक्दो रहेछ। तपाईँले चाहेर पनि नचाहेर पनि यिनीहरूलाई सँगसँगै लिएर जानुपर्ने बाध्यता बन्दो रहेछ। त्यो खालको सिनारी अहिले हामी देखिरहेका छौँ। त्यसो किन देखिरहेका छौँ भने तपाईँले चिनिरहेको, तपाईँले बेच्न खोजिरहेको, तपाईँले कस्टमर बनाउन खोजिरहेको कस्टमर चाहिँ यी बहिनी हो, यी नानी हो। यी नानी चाहिँ कहिले जन्मेकी रहेछन् भने 1997 पछाडि जन्मेकी मान्छे रहेछन्। यिनलाई चाहिँ हाम्रो पुस्ताले के भन्छ भने नयाँ जेनेरेसनको भन्छ। अनि 2010 पछि जन्मिने जो बच्चा जेनेरेसन अर्को जेनेरेसन भएर आउँदैछ, त्यसको बारेमा यहाँ चर्चा गरिनँ मैले अहिले। हिजोको पुस्ता र आजको पुस्ताको बिचमा सोच्ने, बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्ने लेभल कम्प्लिटली फरक छ। तर सबभन्दा ठुलो समूह को छ त? यही पछिल्लो जेनेरेसन छ, जसलाई हामी जेड जेनेरेसन भन्छौँ। जेड जेनेरेसनको जन्म भनेको उन्नाइस सय कसैले 92को कुरा गर्छ, कसैले 97को कुरा गर्छन्। जे होस् 1995 पछाडि जन्मिएको जुन पुस्ता छ त्यो पुस्ताले जेड जेनेरेसन भन्ने हामी भन्छौँ। तर यो जेनेरेसन कस्तो छ हामी सबैले देखेका छौँ, सबैले बुझेका छौँ। यहाँ कति सर साथीहरू चाहिँ त्यो जेनेरेसनमा पनि हुनुहुन्छ होला। त्यो जेनेरेसनलाई हामीले हिजो गरिरहेको तरिका, हिजो गरिरहेको कुरा उसले चित्त बुझ्दै बुझ्दैन। उहाँहरूले यस्तो कुरा खोज्नुहुन्छ। तपाईँले 3 पेजको 2 पेजको एडभर्टाइज विज्ञापन कसरी टाँस्नुभयो भने उहाँहरूले हेर्नेवाला हुनुहुन्न। उहाँहरूले तपाईँको बारेमा गर्ने कमेन्ट चाहिँ thank you sir पनि भन्नु भ्याउनुहुन्न उहाँहरूले। यस्तो गर्नुहोस्। अब यो पुस्तासँग डिल गर्नुपर्नेछ हामीले, यो पुस्तासँग चाहिँ वकालत गर्नुपर्नेछ, यो पुस्तालाई कन्भिन्स गराउनु पर्नेछ। यो पुस्ता चाहिँ यस्तो अद्भुतको पुस्ता बनेको छ, तपाईँ हाम्रो घरमा सबैको अगाडि छन्, हाम्रो अगाडि टेक्नोलोजी छैन भन्छौँ हामी, हाम्रोसँग प्रविधि छैन भन्छौँ, तर त्यो पुस्ताले यो प्रविधिलाई यति धेरै आत्मसात गरेको छ कि अब यो अनुसार आफूलाई हामीले कन्भर्ट गर्न सकेनौँ भने चल्दो रहेनछ। त्यसै संसारभरिका प्रोडक्टहरूले के गरे, संसारभरिका बिजनेसमा लाग्ने मान्छेहरूले के गरे, अब यो टार्गेटलाई, यो अडियन्सलाई, यो पुस्ताको नेचरलाई फोकस गरेर आफ्नो प्लानहरू बनाइरहेका छन्। मैले मेरो छोरालाई कुनै प्रोडक्टको बारेमा कुरा गरेँ भने, कुनै कुरा उसलाई मात्रै सोधेँ भने त्यो पुस्ताले मैले भनेको कुरा चाहिँ कुनै पनि हातमा पताउँदै पताउँदैन। उसले 10वटा अनलाइन साइटहरू खोज्छ, 3-4वटा युट्युबका भ्युवरहरू रिभ्यूहरू हेर्छ, अनि त कतिजना मान्छेहरूले के के रिभ्यूहरूको कुरा गरेका छन्, के के कुरा गरेका छन् भन्ने कुरा बुझ्छ। त्यति मात्रै गर्दैन। अब यसको मैले यो प्रोडक्ट किनेँ भने यसको 2 वर्ष पछाडि कस्तो प्रोडक्ट आउँदैछ भने प्रेडिक्ट पनि गर्छ उसले, हेर्दैछ उसले चाहिँ धेरै मान्छेहरू प्रेडिक्सन पनि गरेका छन्। अनि जब ऊ सेटिस्फाई हुन्छ, ऊ सन्तुष्ट हुन्छ, त्यसपछि मात्रै बल्ल उसले पसलमा छिर्ने काम गर्छ। म धेरै समय न्यु रोडका साथीहरूसँग बस्थेँ। न्यु रोडका साथीहरूले चाहिँ सायद बुटवलमा अलिक सजिलो छ होला, न्यु रोडमा साथीहरूलाई चाहिँ यति गाह्रो छ कि त्यहाँ आएर कसैले सामान किन्नुपर्ने कुरा गऱ्यो भने त्यो प्रोडक्टको बारेमा चाहिँ त्यहाँको पसललाई भन्दा धेरै गुणा बढी थाहा छ उसलाई हुन्छ। उसले के भन्छ, पसलको साथीहरूले बरु चाहिँ त्यो प्रोडक्टको ब्रान्ड मात्रै बाहिर कुनै पर्टिकुलर पार्टहरू मात्रै हेर्नुभएको होला, तर उसले स्पेक सहितको कुरा गरिदिन्छ, भित्रपट्टिको पार्टसहितको कुरा गर्छ अनि प्राइसको कुरा गर्छ। त्यसपछि पसलले यति दिएको छ, यसले दिएको छ, यतिमा दिने भए अङ्कल म लिन्छु, होइन भने म जान्छु भन्छ उसले। उसँग यति धेरै अपडेटेड खालको जेनेरेसन छ, किनभने उसले प्रविधिमा पहुँच बनाएको छ, पुऱ्याएको छ, त्यो लेभलको कुरा लेभलमा मुभ भएको छ। त्यसैले अहिले जसले जुन बिजनेस सक्सेस बनाउन खोजिरहेको छ, जो सफल भइरहेको छ, उहाँहरूले यो जेनेरेसनको यो ग्रुपको साइकोलोजीलाई अन्डरस्ट्यान्डिङ गर्नुभयो र उहाँहरूले के गर्नुभयो, आफूले कन्भर्ट गर्नुभयो, आफूले मोडिफाई गर्नुभयो। त्यस्ता पसल त्यस्तो त्यो लेभलको प्रमोसनहरू चाहिँ सबैभन्दा बढी भएको हामीले देख्छौँ। अनि यसले कसरी अन्डरस्ट्यान्डिङ गर्ने नेक्स्टमा जाउँछ, नेक्स्टमा कसरी जाउँ भन्नको लागि चाहिँ हाम्रो चाहिँ यो कर्ट फिलिप्सको जुन मैले अघि एकजना मान्छेको फोटो देखाएँ, ती मान्छेले चाहिँ कस्तो शब्द प्रयोग गरे भने अब तपाईँले मान्छेको साइकोलोजीलाई, मान्छेको मिमिक्सलाई जोडेर बिजनेस गर्नु चाहिँ त्यो लेभलको एडभर्टाइज, त्यो लेभलको रेस्पोन्स, त्यो लेभलको डिल गर्नुहोस् भन्ने सेन्समा उसले मार्केटिङ 5.0 भन्ने शब्द प्रयोग गरेको छ। धेरै अत्यन्तै रमाइलो बुक छ, तपाईँले दुईपल्ट पढ्नु भने पनि अल्छी लाग्दैन, त्यस्तो राम्रो बुक छ। सर डाउनलोड गर्नु होला, एकपल्ट फेरि पढिदिनु होला। त्यो उहाँले चाहिँ के भन्नुभएको छ भने, शब्दले उहाँले के भन्नुभयो, नेपालीमा ट्रान्सलेट गर्नु खोजेको त्यति मिलेन। उहाँले चाहिँ के भन्नुभएको छ भने त्यो चाहिँ मानव नक्कल प्रविधिहरू भन्नुभएको छ कि के रहेछ मानव नक्कल प्रविधि भनेर चाहिँ धेरै पटक खोजेको। जुत्ता किन्नु पऱ्यो भने उसले अनलाइनमा जुत्ता हेर्छ अनि आफ्नो खुट्टा त्यहाँ लग्छ, खुट्टाको फोटो त्यहाँ लगेर 3 पटक लगाएर हेर्छ। अहिले चाहिँ संसारभरिका मेजर, अब अहिले त नेपालमा चाहिँ अरूको धेरैको देखिनँ मैले, खालि यो पेन्टहरूले चाहिँ प्रयोग गरेको देखियो। बाहिरतिर चाहिँ त्यो कस्मेटिक सप्सहरू बेच्ने ठाउँहरूमा चाहिँ कसैले पनि without software, without application cosmetic shop त एक पिस पनि बेच्न सक्दो रहेछ। कोरिया।